जुन त्यो म किन भाइरल भएको थिएँ भन्दा मेरो सानो नानी थियो त्यहाँनिर, 18 वर्षको रितिका नानी, उसलाई मुख छाडेको थियो त्यो मान्छेले जसलाई मैले गाली गरिरहेको थिएँ। त्यो फुचीलाई लगेर झारतिर घोसाइदिने, कहिले कहाँ गरिदिने, जिउै जिउ घाउै भइसकेको थियो। मेरो one of the strongest player थियो त्यो नानी।
सुन्नुहोस् है, 18 वर्षको रितिका नानीलाई मैले मुख छाडेको भनेको छ। त्यो एपिसोडमा कुनै पनि हालतमा कतै पनि छैन र मैले मुख छाडेको पनि छैन। म के च्यालेन्ज दिन सक्छु भने यदि मैले रस टाइममा टास्क गर्दाखेरि त्यो बहिनीलाई बहिनी भनेर बोलाइरहेको मान्छेले म मुख पनि छाड्दिनँ र रियलमा मुख छाड्ने मान्छे पनि होइन, होइन। मैले केही गरी छाडेको छ, रोडिज टिमबाट मैले मुख छाडेको, रियल मुख छाडेको क्लिप ल्याउँछु भने म सरी भनेर चाहिँ 10 औँला जोडेर माफी माग्ने मान्छे होइन। मेरो चरित्र कसरी हत्या गर्न खोजिरहेको छ भने त्यो रियल जुन क्लिप ल्याओस् क्या, त्यो ल्यायो भने चाहिँ मैले छाडेको पनि छैन, मुख छाडेको इभन भनेको पनि छैन क्या, नराम्रो त्यो भनेको पनि होइन, गाली खाएको त्यस कारण पनि होइन क्या। अनि के भनेको छ भने 18 वर्षको नानी रे त्यो रितिका बहिनी आफैले भन्छ 18 वर्षको होइन, म 19 वर्ष पुगिसकेँ भन्छ होइन। प्लस के भनेको छ भने मैले मुख छाडेको रे। कहाँ कहाँ देख्नु भएको छ तपाईँले? उहाँले फुल्ली एपिसोड हेर्नुहोस्, पुरै हेर्नुहोस्, थाहा पाउनुहुन्छ। हेर्नुहोस्, 10 पटक हेर्नुहोस् के एपिसोड होइन, कहाँनिर चाहिँ छ के मैले मुख छाडेको र के कारणले चाहिँ मैले गाली खाएको, त्यो हजुरहरूले क्लियरली देख्नुहुन्छ क्या एपिसोडमा।
अझ पख्नुहोस्, बाँकी भिडियो हेर्नुहोस् त, अझ बाँकी भिडियो हेर्नुहोस्, अनि मात्र कवितालाई गाली गर्नुहोस्। अब यो बाँकी भिडियो हेर्नुहोस्।
जति पनि क्लिपहरू भाइरल भएको छ गाली खाइरहेछु होइन, I know मैले के गरेको छु भनेर, र जो जतिलाई मैले जे जे गरेको छु सबैजना I think मसँग खुसी नै हुनुहुन्छ र अहिलेसम्म राम्रो रिलेसन छ हाम्रो, कुरा छ, कुरा हुन्छ, सबै हुन्छ होइन। र उसको फ्यामिली इभन लाइक जसको त्यो कुरा गर्नुभएछ नानुको कपाल काटेको विषयमा, ऊ पनि खुसी छ। उसले कति कुराहरू मलाई बोलौँ भनिरहेछ, मैले उसलाई रोकिरहेको छु किन बच्चा छ। म पो मिडियामा एक्सपोज भएर मैले जति गाली खाए पनि मेरो त थिक स्किन भइसक्यो, म त पचाउन सक्छु कि।
या।
र मलाई माया गर्ने मान्छेहरू पनि त्यत्तिकै छ, ऊ त एक्सपोज भएको छैन नि त, उसले मेरो हितमा बोल्ला या केही क्ल्यारिफिकेसन देला, तर बच्चा छ, नेगेटिभ मान्छेहरू पनि त छ नि, ललाइ फलाइ गरेर यताउता त्यही भिडियोलाई घुमाएर उसलाई नराम्रो देखाइदिएर फेरि गाली खुवाउने बाटो उसलाई बनाइदियो भने त उसले त त्यो ह्यान्डल गर्न सक्दैन नि त।
उहुँ, उहुँ। हो। या सहन नसक्न सक्छ।
सो उसलाई प्रोटेक्ट पनि गरिरहेको छु मैले। मेबी उसलाई चाह्यो भने उसले बोल्ला पनि या के होला, त्यस्तो चाहिँ अब मैले चाहिँ अहिलेसम्म रोकेरै बसिरहेको छु।
उहुँ।
अनि यस्तो कुराहरूमा धेरै फस्नु हुँदैन जस्तो लाग्छ।
फेरि सुन्नुहोस् त, उसले मैले चाहिँ रितिका नानीलाई बोल्नु दिएको छैन, उसलाई बोल्नको लागि मैले प्रोटेक्ट गरिरहेको छु, किन भन्दा उसले बोलेपछि भोलि चाहिँ नि भत्ताभुङ्गा हुन्छ भनेको छ। अब कपाल काट्यो, किन काट्यो? उसलाई इच्छा विपरीत काट्यो हो क्या, किन अन the spot कपाल काटेको हो नि त उसको। अन the spot काटेको हुनाले रितिका नानी लगभग ऊ खुसी चाहिँ छैन, किन भन्दा मलाई जहाँसम्म लाग्छ, किन भन्दाखेरि अब जुन भिडियो भनेको छ नि उसलाई यस्तो उसमा नपर्नुहोस् के पर्नुहोस् भनेर त्यहाँ भनिरहेको छ नि कविता म्यामले, त्यो चाहिँ।